नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो जित हात पारेको छ। शुक्रबार सुदूरपश्चिमले पोखरा एभेन्जर्सलाई 18 रनले हराएको हो। पोखराको यो लगातार दोस्रो हार हो। दुवै खेलमा कमजोर बलिङ पोखराको हारको कारण बन्यो। टियु क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाउँदै 193 रनको विशाल योगफल तयार बनायो। ओपनर जस ब्राउन र विनोद भण्डारीले 108 रनको ओपनिङ साझेदारी गरेपछि सुदूरपश्चिमको बलियो आधार बन्यो। 11 ओभरमा पोखराका जिमी नेसमले ब्राउनलाई आउट गरेर यो साझेदारी भङ्ग गरे। ब्राउनले 35 बलमा 6 चौका र 5 छक्कासँगै 68 रन बनाए। त्यसपछि क्रिस लिनले विनोदसँग 20 बलमा 34 रनको साझेदारी गरे। लिनले मात्र 13 बलमा 4 चौका र 2 छक्कासहित 31 रनको विशाल विस्फोटक इनिङ खेले। विनोदले 42 बलमा 63 रन जोडे। कप्तान दिपेन्द्र सिंह ऐरीले 15 रन, हरमित सिंहले 4 र स्कट गुगेन लिनले 5 रन जोडे। पोखराका लागि निसमले 3 तथा आकाश चन्द र ड्यान डाउथ बेटले दुई विकेटले 194 रनको लक्ष्यसहित जवाबी ब्याटिङ गरेको पोखराले 20 ओभरमा 8 विकेट गुमाएर 175 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको पोखराका रोसेङटन र 1 र दिनेश खरेल 6 रनमा आउट भए। किरण ठगुन्ना 9 रनमा बाहिरिएपछि पोखरा दबावमा पर्यो। चौथो विकेटका लागि निसम र कप्तान कुशल भुर्तेले 43 बलमा 75 रनको साझेदारी गरे। निसम 47 रनमा दिपेन्द्रको बलमा बोल्ड भई कुशलले लगातार दोस्रो अर्धशतक प्रहार गर्ने क्रममा 32 बलमा 4 चौका र 4 छक्कासहित 53 रन जोडे पनि जितका लागि पर्याप्त भएन। अन्त्यतिर डाउथ बेटले 16 बलमा 37 रनको आक्रमक इनिङ खेले पनि शीर्ष र मध्यक्रमको फितलो प्रदर्शनका कारण जित सम्भव भएन। सुदूरपश्चिमका हरिमित र हेमन्त धामीले दुई विकेटले आज कर्णाली याक्स र लुम्बिनी लायन्स तथा विराटनगर किङ्स र कर्णाली काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुनेछ।